ई. कमिङ्सको Who Are You Little I एक संक्षिप्त तर गहिरो कविता हो। यस कविताले बाल्यकालको निर्दोषता, प्रकृतिको सौन्दर्य र जीवनको चक्रलाई सुन्दर रूपमा स्वीकार गर्ने भावनालाई व्यक्त गरेको छ। आजको यस कविताले प्रकृति र मानवमाथि प्रकृतिको प्रभाव प्रस्तुत गरेको छ। यस कविताको सुरुवातमा वक्ता, जो सम्भवतः कवि ई. कमिङ्स हुनुहुन्छ, आफ्नो बाल्यकाल सम्झिँदै आफूलाई को हो तिमी सानो आई भनी सम्बोधन गर्नुहुन्छ। यहाँ वक्ता आफू 5 वा 6 वर्षको सानो बालक हुँदाको एक सुन्दर क्षणलाई सम्झिनुहुन्छ, जुन प्रकृति र त्यसको प्रभावसँग जोडिएको छ। आफ्नो बाल्यकालमा अर्थात् आफू 5-6 वर्षको बालक हुँदा वक्ता आफूलाई एक घरको उँचो झ्यालबाट नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेरिरहेको क्षण सम्झिनुहुन्छ। बालक त्यो सुनौलो सूर्यास्तलाई अत्यन्तै रोचक ढङ्गले हेर्दछ र सोच्दछ, यदि दिन रातमा बदलिनै पर्छ भने यो सुन्दर तरिकाले हुन्छ। यहाँ यो बालक प्रकृतिको अत्यन्तै सुन्दर दृश्य हेर्दा रमाउँछ र प्रकृतिको प्रभाव महसुस गर्दै यस परिवर्तनको सुन्दर तरिकालाई स्वीकार्छ। अब यहाँ विश्लेषणमा कुरा गर्ने हो भने हामी वक्ताको बाल्यकालप्रतिको नोस्टाल्जियालाई भेटाउँछौँ। आखिर किन वक्ता आफ्नो बाल्यकाललाई सम्झिँदै आफूलाई सानो आई भन्दै सम्बोधन गर्नुहुन्छ र प्रकृतिसँगको आफ्नो बाल्यकाललाई सम्झिनुहुन्छ? यहाँ हामी कविको वयस्क जीवनमा धेरै कुराहरूको कमी भेटाउँछौँ। क्षणिक भए तापनि आफ्नो बाल्यकाल सम्झिनु भनेको खुसीको खोजी गर्नु हो, जुन वर्तमान वास्तविक जीवनमा छैन र आजको संसारमा मानिसहरू खुसीको खोजीमा छटपटाइरहेका छन्। वर्तमान संसारबाट विगतको सम्झनामा पलायन हुनु नै वर्तमान कष्ट तनावित जीवनबाट भाग्नु हो। यस किसिमको पलायनले वर्तमानको जटिलताबाट मुक्ति दिन्छ र प्रकृतिसँग पुनः जोडिन प्रेरणा दिन्छ।